सहकारी ठगीका 151वटा मुद्दा, त्यसमध्ये ललितपुरमा 14, भक्तपुरमा 4, कास्की 6, चितवन 9, मोरङ 8, सुनसरी 6, झापा, कैलाली 4, रूपन्देही 4, बाँके 4 जस्ता रहेका र जम्मा 214वटा फौजदारी अभियोग लागेका मुद्दाहरू रहेको चाहिँ जानकारी गराउनु भएको छ। प्रहरीले जाहेरी दर्ता गर्न मानेन भने सरकारी वकिल कहाँ जाने, त्यसपछि दर्ता हुने प्रबन्ध रहेको, महान्यायाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने र आफूलाई प्राप्त अधिकार प्रत्यायोजन गर्ने अधिकार अभ्यास रहेको सन्दर्भमा पनि चर्चा गर्नुभएको छ। र अदालतमा गएर परमादेशबाट पनि जाहेरी दर्ता भएको अभ्यास रहेको जानकारी गराउनु भएको छ। मुख्य रजिष्ट्रार देवेन्द्र राज ढकालले 685वटा मुद्दा सहकारीबारे रहेको जानकारी गराउनु भएको छ। देशभरिमा सहकारी ठगीका मुद्दा छन्। 169वटा मुद्दामध्ये 106वटा बाँकी रहेको चाहिँ कुरा राख्नु भएको छ। सहकारीको नाममा ठगी भएको, आम जनता पीडित हुने स्थिति संवेदनशील रहेको र नियमन कडा होस् भन्ने निर्देशन सर्वोच्च अदालतका फैसलाहरूमा, आदेशहरूमा पनि रहेको।